जय मसीह, नमस्कार। गुड न्युज एफएम सुनेर र हेरेर बस्नुभएका सम्पूर्ण श्रोता र दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कार्यक्रम वरदानमा तपाईँ यतिखेर हुनुहुन्छ र विशेष गरिकन कलाकारहरूसँग हामी कुराकानी गर्ने गर्छौँ र कलाकारिताको तितो मिठो अनुभवहरू हामी तपाईँ सामु राख्ने गर्छौँ। र आज भने हामीसँग हुनुहुन्छ नवगायिका एन्जल गुरुङजी र उहाँको बारेमा भन्नुपर्दा लामो समयदेखि सेवकाईमा आबद्ध र लामो समयदेखि सङ्गीतमा आबद्ध र गीतहरू पनि आफै लेख्नुहुन्छ, शब्दकार पनि हुनुहुन्छ। र त्यति मात्र नभएर उहाँ चाहिँ एउटा प्रे टावर अहिले सञ्चालन पनि गरिराख्नु भएको छ। र आज एन्जलजीसँगको कुराकानी एकदमै अर्थपूर्ण हुनेछ आशा गर्छु। र यतिखेर ढिला नगरिकन एन्जलजीलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई कार्यक्रममा। हालचाल के गर्दै हुनुहुन्छ एन्जलजी? तपाईँ कसरी समय बिताउँदै हुनुहुन्छ?
अहिले म हालमा चाहिँ गोदावरीमा बस्दैछु। अनि त्यहाँ बसेर चाहिँ हाम्रो मण्डली विश्राम मण्डली हो, मण्डली जाने काम अनि विशेष गरेर अनलाइन सेवा सङ्गति बेसी म गर्छु।
भनेपछि अनलाइन सेवा सङ्गतिमा अहिले एकदमै त्यसमा आबद्ध हुनुहुन्छ।
हजुर।
अनि जस्तो तपाईँ त लामो समयदेखि अब गीत सङ्गीतमा पनि हुनुहुन्छ होइन, थोरै अलिकति कुराकानी गरिहालौँ। गीत सङ्गीतमा चाहिँ कसरी प्रवेश गर्नुभयो हजुरले? गीत गाउनुपर्छ, गीत लेख्नुपर्छ भन्ने कुरा चाहिँ कसरी थाहा?
मैले चाहिँ अब पहिला प्रभुलाई नपाउँदा नै म चाहिँ डान्सहरू गर्थेँ है, सेकुलर गीततिर डान्सहरू गर्थेँ। अनि पछि यहाँ जब नेपाल आएपछि चाहिँ मैले त्यो सेकुलर गीतहरू सबै छोडिदिएँ है। अनि प्रभुलाई जब मैले मनदेखि ग्रहण गरेँ त्यस पछाडि चाहिँ प्रभुकै गीत मात्रै सुन्ने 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 गर्दाखेरि चाहिँ मैले अब गीत बनाउनु पनि पर्छ भन्ने आफै परमेश्वरसँग प्रार्थना गरेर चाहिँ परमेश्वरले मलाई गीतको शब्दहरू दिनुभयो, त्यसमा लयहरू पनि दिनुभयो। त्यस पछाडि म यो सङ्गीतपट्टि।
झुकाव रह्यो होइन।
हजुर।
जस्तै एन्जलजी अलिकति बताइदिनुहोस्, प्रभुलाई चाहिँ कहिले पाउनुभयो, कसरी पाउनुभयो?
मैले प्रभुलाई चाहिँ म चाहिँ हिन्दू परिवारबाट नै हो। अनि विशेष परिवारको कुरा अब परिवारहरू मध्येमा चाहिँ मेरो आमा बाउ चाहिँ कोही पनि हुनुहुन्न, अनि मेरो माइती पनि हुनुहुन्न। अनि त्यस पछाडि विशेष मेरो आमा डेथ भएपछि चाहिँ म चाहिँ एकदम मलाई चाहिँ त्यहाँनिर जिउनु गाह्रो भयो घरमा। अनि त्यस पछाडि म चाहिँ सिक्किम पसेँ। सिक्किम पसेपछि चाहिँ प्रभुकै जनहरूसँग हिँडडुल गरिबसेँ। अनि सिक्किमबाट एकजना दिदीले, उहाँ चाहिँ पुलिसमा कार्यरत हुनुहुन्छ, उहाँले मलाई काठमाडौँ पठाइदिनु भयो है।
हजुर।
काँकरी भित्तामा बसमा हालेर मलाई काठमाडौँ पठाइदिनु भयो। उहाँको वाट्सएप सङ्गतिसँग चाहिँ उहाँको चाहिँ कनेक्सन थिएछ। अनि त्यस कारण त्यस पछाडि चाहिँ म काठमाडौँ आएपछि चाहिँ मलाई दुई तिनजना दिदीबहिनीले चाहिँ त्यहाँबाट मलाई उद्धार गरेर लानुभयो, जुन कलङ्की रहेछ अहिले सम्झिँदा, त्यो ठाउँबाट लानुभयो। अनि त्यस पछाडि त्यहाँ राख्दा राख्दा अनि म चर्चहरू पठाइदिनु भयो मलाई। अनि चर्च जाँदा जाँदा चाहिँ मैले पछि अब पहिल्यै ग्रहण गरेको थिइनँ, पछि मैले मनदेखि जब मैले ग्रहण गरेँ अनि त्यस पछाडिदेखि चाहिँ प्रभुमा आएको हो म। अनि पहिलो जीवन चाहिँ मेरो प्रभुलाई पाउनुभन्दा अगाडिको जीवन चाहिँ म चाहिँ माता हुन्छ नि पुजारी, हो त्यस्तो पुजारी थिएँ।
हजुर।
मेरो मन्दिरहरू थियो, एकदम मैले पूजा व्रतहरू बस्ने गर्थेँ। अनि त्यो गर्दा गर्दा पनि म धेरै बिरामी भएँ। मेरो मुटुको बिरामी थियो, मुटुको बिरामी रहेछ। अन्त ग्यास्ट्रिक भनेर ग्यास्ट्रिकको दबाई खाइबसेँ मान्छे वास्तवमा चाहिँ मुटुको बिरामी रहेछ। अनि एकदम म लाचार भएँ। अनि धेरै बिरामीले गरेको कारणले आफ्नो आफन्तहरूले पनि धेरै मलाई टाढो गर्न थाल्नुभयो। मेरो आमा बाउ हुनुहुन्थेन, त्यस कारणले गर्दाखेरि आफ्नो आफन्ततिर नै म बसिहिँड्थेँ दार्जिलिङमा हुँदाखेरि। अनि त्यस पछाडि चाहिँ म धेरै अब एक्लो भएको कारणले अनि मैले चाहिँ आमा बाउकै माया विशेष मैले खोजिहिँड्थेँ। कसैकोबाट आमा बाउको माया पाए हुन्थ्यो, आमा बाउले गरे जस्तै माया मलाई दिए हुन्थ्यो भन्ने आमा बाउको माया खोजिहिँड्थेँ। अनि मैले ख्रिस्टका जनहरू सिक्किममा भेट्दा चाहिँ उहाँहरूले मलाई मतलब उहाँले बास दिनुहुन्थ्यो, खानु दिनुहुन्थ्यो, लाउनु दिनुहुन्थ्यो, अनि चर्च लानुहुन्थ्यो, सेवा सङ्गति डुलाउनुहुन्थ्यो। त्यहाँबाट चाहिँ मलाई पुलिसनी दिदी भने अघि जुन उहाँ दिदीले चाहिँ नेपाल पठाइदिनु भएको वाट्सएप सङ्गतिमा, वाट्सएप सङ्गतिकोहरूलाई भनेर अनि यहाँ काठमाडौँ आएर कलङ्कीबाट चाहिँ अनि मलाई उद्धार गर्नुभयो उहाँहरूले।
हजुर।
दुई तिनजना दिदीहरू आउनुभएको थियो, त्यहाँ उद्धार गरेर लानुभयो। त्यत्तिकै मेरो प्रभुको जीवन, प्रभुमा भएर जीवन चाहिँ त्यहाँदेखि नै सुरु भएको।
जस्तो एन्जलजी तपाईँले भन्नुभयो म पुजारी थिएँ होइन, पूजापाठ गर्थेँ, कसरी चटक्कै यो छोडेर प्रभुमा पछि लाग्नुभयो त? के देख्नुभयो प्रभुमा त्यस्तो त्यो पूजापाठ यी दुनियाँ पुजारी जस्तो मान्छे होइन, किन यी सबै कुरा छोडेर येशूको पछि लाग्नुभयो?
हजुर, मैले चाहिँ पूजापाठ घरको परिवारको एक एकजनाको नाममा म व्रत, त्यतिखेर व्रत भन्थ्यो हामीले होइन, व्रत बस्थेँ। उहाँको जन्मदिनको बारेमा महिनाभरि नै प्रायः मेरो त्यो फास्टिङ भन्छ अहिले हामी है, त्यो हुन्थ्यो। अनि दिन दिन बिहान राति नभनिकन मेरो दिनौँ दिन नुहाइ धुवाइ गरेर एकदम मैले पूजापाठ शुद्ध अब भएर अब है पूजापाठ गर्नुपर्छ भन्ने कुराले चाहिँ मैले त्यसरी पूजापाठ गर्दा गर्दा मेरो शरीर, मेरो परिवार सबै गुम्यो। मेरो बुवा त सानैमै जानुभएको, मेरो मम्मी पनि अचानक डेथ हुनुभयो, मेरो एकजना दादा हुनुहुन्थ्यो, उहाँ पनि डेथ हुनुभयो।
हजुर।
अनि म एक्लो भएँ है। अनि त्यस पछाडि चाहिँ यस्तो हुँदाखेरि खै त अन्त मैले धुपद्वारहरू गर्थेँ मन्दिरभित्र गएर, खै त मेरो परिवार, मेरो आमा बाउहरू भएको, तिमीहरूलाई यति साह्रो मैले पूजापाठ गर्छु, मेरो आमा बाउको लागि, मेरो दाजुभाइ, मेरो परिवार, मेरो शाखा सन्तानको लागि मैले यति साह्रो पूजापाठ गर्छु, खै त मलाई शान्ति भएको, खै मैले माया पाएको, खै मैले जीवन यस्तो स्वास्थ्य पाएको, यति साह्रो म रोगी भएछु, जति जति म पूजा गर्छु त्यति त्यति मेरो शरीरमा रोगहरू आइरहेछ, अबदेखि म तिमीहरूलाई पुज्दिनँ भन्ने गर्थेँ है। अनि बाहिर निस्किन्थेँ। अनि यस्तै गर्छ भनेदेखि चाहिँ यसरी नै म रोगी हुनुपर्छ भनेदेखि चाहिँ, म यसरी नै हेलित हुनुपर्छ भनेदेखि परिवारहरूसँग आफन्तहरूले मलाई एकदम हेला गर्नु थाल्नुभएको थियो। धेरै बिरामी भएको कारणले धेरै उहाँहरूले स्याहार्नु पर्यो, धेरै दुःख दिएँ मैले।
हजुर।
अनि मैले पनि बुझ्नु थालेको थिएँ, मैले धेरै दुःख दिएँ उहाँहरूलाई होइन, यस्तो रोगी भएँ मैले। अनि म के गरौँ, म मर्न पनि नसक्ने, मर्नु जाँदा पनि मर्दिनँ थिएँ, खोलामा बगिनु खोज्दा पनि खोलाले पनि नबगाउने, के त खोलाले पनि फालिदिने बाहिर, सुसाइड गर्दा पनि डोरी चुट्टिने, त्यस्तो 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 भइरहेको थियो। पोइजन खाँदा पनि मरिनँ म है, 12 दिन अक्सिजनमा बसेँ, म बेहोस थिएँ, तर र पनि म मरिनँ पोइजन खाँदा पनि। अनि त्यस पछाडि चाहिँ मैले चाहिँ जब मन्दिरभित्र पसेर त्यति भनेर म निस्किन्थेँ, एक महिना जस्तो मैले त्यस्तो गरेँ होला। अनि बाहिर निस्केर चाहिँ मैले प्रभु यीशुलाई चाहिँ मैले भगवान् भन्थेँ होइन, यीशु भगवान् मलाई चाहिँ अब यो घरबाट निस्किने मलाई शक्ति दिनुहोस् होइन, अनि म चाहिँ यहाँबाट निस्किन चाहन्छु, म जहाँ पनि हुँ म जान चाहन्छु, अब यो देशै छोडेर म टाढा मलाई लानुहोस् भनेको थिएँ। अनि त्यसो भन्दा भन्दा साँच्चै नै मलाई आँट आउँदैन थियो त्यो घरबाट निस्किनु। मलाई एक दिन मलाई आँट दिनुभयो, दिनभरि मेरो आमा र बुवाको कपुरमा गएर म दिनभरि रोएँ। दसैँको टाइम थियो, सयपत्री फुलको बिउहरू त्यहाँ उम्रिरहेको थियो, अनि त्यो बिउहरू रोपिदिएँ। अनि अब चाहिँ म आमा बाउको च्यानमा बसेर मैले चाहिँ अब चाहिँ म यो देशै छोडेर टाढा जाँदैछु होइन, म जहाँ हुन्छु तपाईँहरू त्यहीँ आउनुहोस् ल भन्ने मेरो अब बुद्धि पनि थिएन, मेरो आमा बुवालाई मैले त्यस्तो भनेँ है।
हजुर।
अनि त्यहाँदेखि त्यस पछाडि निस्केर, घरबाट निस्केर त्यो च्यानदेखि म निस्केको। अनि निस्केर त्यो बजारमा एकजना मिता आमाको घरमा गएँ। अनि मिता आमा चाहिँ क्रिस्चियनै हुनुहुन्थ्यो, उहाँले अलिअलि बाइबलहरू पढ्नु सिकाउनु भयो। अनि त्यस पछाडि मलाई गान्तोक सिक्किम पठाएपछि चाहिँ अनि सिक्किममा चाहिँ प्रभुकै जनहरू भेटेँ। अनि प्रभुको जनहरूले चाहिँ अनि एकजना पुलिसनी दिदी हुनुहुन्थ्यो है, उहाँले नै मलाई चाहिँ यता नेपाल पठाइदिनु भयो। अनि मैले त्यहाँ पनि आमा बाउकै माया खोज्थेँ, मलाई त्यहाँ पनि प्रभुमा आऊ ग्रहण गर यस्तो यस्तो भन्नुहुन्थ्यो, तर मैले त्यो ग्रहण भन्ने कुरा बुझेको थिइनँ, गर्दिनँ थिएँ, तर आमा बाउकै माया मैले खोजिरहेको थिएँ त्यहाँ पनि।
हजुर।
अनि नेपाल, अब नेपाल जाऊ तिमी भन्नुभयो। अनि नेपालमा मैले आमा बाउको मायै पाउँछु भनेरै आएको थिएँ खासमा चाहिँ।
हजुर हजुर।
तर अहिले चाहिँ मैले जब प्रभुलाई मनदेखि विश्वास गरेर प्रभुमा आएँ, त्यो रोगहरूबाट पनि छुटकारा पाएँ मैले। अनि त्यो मुटुको बिरामीबाट पनि अपरेसनहरू गर्ने सबै साथ सहयोगहरू मैले प्रभुको जनहरूबाट पाएँ। अनि त्यस पछाडि चाहिँ मैले अहिले चाहिँ प्रभुले मलाई यो आशिषित जीवन दिनुभएको छ। अनि हजुर
जस्तो एन्जलजी निकै नै अर्थपूर्ण कुरा हामीले सुन्ने मौका पायौँ। जस्तो तपाईँले जिन्दगीदेखि हारेर होइन, जस्तो आमा गुमाउनु भयो, बुवा गुमाउनु भयो, आफ्नो माइती गुमाउनु भयो, अनि सुसाइडको लागि तपाईँले कतिचोटि डोरी चुटेको कुरा, कतिचोटि पोइजन खाएको कुरा, किन यो सब कुरा जीवनमा आयो, किन म मर्नुपर्छ भन्ने आयो? जस्तो अब अलिकति तपाईँले के सन्देश पनि दिनु भने आज मान्छेहरू धेरै कारणले सुसाइडको बाटो रोजिरहेको छन् होइन, उनीहरूलाई कसरी मोटिभेट गर्नुहुन्छ? तपाईँ त त्यो बाटो भएर आउनु भएको छ नि त।
हजुर हजुर, म चाहिँ जसले चाहिँ अब सुसाइड मान्छेले त्यतिकै गर्दैन रहेछ भन्ने सोच हुन्छ, जो संसारको कुराहरूमा हुन्छ होइन, संसारको प्रेमहरू खोज्छन् जसले, उसले चाहिँ जब संसारको प्रेमहरू उसले पाउँदैन नि, त्यहाँ धोका पाउँछ नि, तब उसले सुसाइड गर्छ है। हरेक कुरोमा जस्तै सांसारिक कुरोहरू भन्दा पनि अब प्रेमको कुरा मात्रै होइन, ऋणहरूको कुरा हुन्छ, सामाजिक कुराहरूको कुराहरू हुन्छ, समाजले अवहेलित गरेको कुराहरू हुन्छ। यस्तो यस्तो कुराहरूले पनि सुसाइड गर्न खोज्छन् मान्छेहरूले। आफ्नो परिवारबाट हेला होचो, एकदम आफ्नो परिवारबाट दूर दूर गरेको दिनहरू सम्झिँदा पनि सुसाइड गर्न मन लाग्छ है। तर म यो जसलाई अब त्यो पीडाहरू छ यो समय म उहाँहरूलाई उत्साह दिन चाहन्छु। संसारको प्रेम त हाम्रो जीवनमा केही पनि होइन रहेछ है। सांसारिक प्रेम त स्वार्थ हुँदो रहेछ नि, तर हामीलाई चाहिँ निस्वार्थ हृदयले हामीलाई पवित्र मनले है प्रेम गर्नुहुने चाहिँ हाम्रो परमेश्वर मात्रै हुनुहुँदो रहेछ। र हाम्रो परमेश्वरलाई हामीले साँच्चै नै यो समय हामीले त्यो जुन हामीलाई जुन त्यो लास्ट स्टेजमा जुन चाहिँ हामीले सुसाइड गर्ने हाम्रो सोचहरू हुन्छ, त्यो समयमा चाहिँ हाम्रो परमेश्वरलाई हामीले पुकारा गऱ्यौँ, परमेश्वरमा भरोसा हामीले परमेश्वरमा आशा राखेर परमेश्वरमा हामी घुँडा टेकेर पश्चाताप हृदय लिएर परमेश्वरमा आज हामी आयौँ भने चाहिँ परमेश्वरले हामीलाई चाहिँ त्यो कुरोबाट छुटकारा दिनुहुन्छ। किनभने आज वचनले हामीलाई साँच्चै नै हाम्रो परमेश्वर त हाम्रो गोठालो हुनुहुँदो रहेछ, अनि परमेश्वर हाम्रो आश्रय, हामीलाई विश्राम दिनुहुने परमेश्वर हुँदछ। साँच्चै नै मलाई चाहिँ त्यति बेला यस्तो भएको थियो, एउटा घरमा पस्दाखेरि चाहिँ एउटा प्रभुको जनको घर रहेछ, अनि त्यो घरमा पस्दा चाहिँ म ढोकाबाट पसेको मात्रै त्यहाँनिर चाहिँ एउटा क्यालेन्डरमा थियो है, मत्तीको 11:28 होला ओ, त्यहाँ त्यो वचन चाहिँ मैले त्यहाँ ढोकाबाट पस्ने बित्तिकै मैले त्यो पढेँ होइन।
हो।
त्यो वचनमा चाहिँ लेखिएको थियो, हे थाकेका र बोझले दबेकाहरू हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु भनेर। मैले ढोकाबाट पस्ने बित्तिकै त्यो वचन देखेँ। मलाई वचनको बारेमा केही पनि थाहा थिएन है। त्यो वचन देख्दा यति साह्रो म मुर्छा परेँ, यति साह्रो म रोएँ है। अनि मलाई चाहिँ अब परमेश्वरले नै मलाई हरेक कुरोमा आश्रय दिनुहुने रहेछ, मलाई हरेक कुरोमा साथ दिनुहुने रहेछ भनेर चाहिँ म चाहिँ अहिले परमेश्वरमा आशा भरोसा गरेर जिएको छु। यसकारण परमेश्वरले मलाई यो जीवन दिनुभएको छ, हरेक कुरोबाट मलाई मुक्ति दिनुभएको छ, संसारको कुराहरूबाट छुटकारा दिनुभएको छ, बन्धनहरूबाट मलाई छुटकारा दिनुभएको छ। र यसकारण हजुरहरूलाई म यही उत्साह दिन चाहन्छु है, हजुरहरू पनि परमेश्वरमा आशा भरोसा गर्नुहोस् अनि परमेश्वरमा
भनेपछि अन्तिम विकल्प यसो नै हुनुहुन्छ तपाईँको विचारमा होइन?
कुरा। हजुर हजुर मेरो
जस्तो एन्जलजी, जस्तो हजुरले अघि कति राम्रो कुरा गर्नुभयो, मैले दार्जिलिङमा हुँदा सबै कुरा गुमाएँ, मैले पक्कै पनि आमा बुवा मेरो भाइ चाहिँ नेपालमा पाउँछु भनेर आउनुभयो होइन, त्यो पाउनुभयो त?
हजुर, मैले अब संसारका आमा बुवा मेरो भाइ माइतीहरू नपाए तापनि तर परमेश्वरमा चाहिँ मैले त्यो आमा बुवाले गर्नुभएको प्रेमहरू, मेरो माइती दिदी बहिनीहरू शाखा सन्तानले गर्नुभएको प्रेम चाहिँ परमेश्वरबाट मैले पाएको छु। अहिले प्रशस्तै गरेर आमा बुवा दिनुभएको छ मलाई, दाजुभाइ दिदीबहिनीहरू दिनुभएको छ परमेश्वरले। आज मैले जुन मेरो संसारमा भएका आमा बुवालाई पनि अब हुन त मेरो हृदयभित्र छ उहाँहरू, तर उहाँहरूको जुन प्रेमभन्दा पनि अझ गहिरो प्रेम चाहिँ मैले परमेश्वरबाट पाएँ।
आमेन। आदरणीय श्रोता, हामी यतिखेर कुराकानी गरिरहेका छौँ, कार्यक्रम वरदानमा हुनुहुन्छ र नवगायिका एन्जल गुरुङ आज स्टुडियोमा हुनुहुन्छ र उहाँ विश्राम मण्डली थसिखेलको सक्रिय सदस्य हुनुहुन्छ र उहाँको बारेमा भन्नुपर्दा अहिले भर्खरै उहाँले प्रे टावर पनि सुरु गर्नुभएको छ, त्यहाँनिर अनलाइन सङ्गति पनि गर्नुभएको छ, सङ्गतिमा एकदमै सक्रिय हुनुहुन्छ। र यतिखेर एन्जलजी, अब हामीले तपाईँलाई गायिका भनेर चिनाइ नै सकेका छौँ होइन, अब चाहिँ गीत गाएर सुनाइदिनुहोस् हामीहरूलाई, त्यसपछि हामी कुराकानीमा अघि बढ्नेछौँ।
हुन्छ हुन्छ, मेरो आफ्नै एउटा गीत छ, अनि जुन गीत चाहिँ म एक्लै हुन्थेँ है रुममा। अनि एक्लै हुँदाखेरि चाहिँ अब म अब अलिकति ह्यान्डिक्याप पनि छु, हजुरलाई थाहा छ कतिजनालाई। अनि मलाई हिँड्दाखेरि चाहिँ रोडमा हिँड्दा चाहिँ साथी चाहिन्छ।
हजुर।
अनि त्यो साथी पनि मैले नपाउँदाखेरि चाहिँ म रुन्थेँ है प्रभुसँग।
हजुर।
अनि मैले प्रार्थना गरेर म हिँड्नै पर्ने ठाउँमा चाहिँ अनि म प्रार्थना गरेर प्रभुलाई सहारा मागेर हिँड्थेँ है। अनि हिँड्दाखेरि प्रभु मलाई लड्नदेखि बचाउनुहोस् है, मेरो हातखुट्टा लडेपछि भाँचिन्छ, झन् म गाह्रो हुन्छ, अनि मलाई बचाउनुहोस्, यीशुको नाममा म हिँड्नेछु भन्दै प्रार्थना गर्दै हिँड्दा त म कहिल्यै लडिनँ क्या। अनि त्यस कारणले गर्दा त्यही सम्झेर मैले एकजना जुम सेवामा आराधना एक घन्टाको आराधना दिनुहुन्छ हाम्रो ओहायोको पास्टर बुवाको जुममा। अनि त्यो जुममा चाहिँ एक घन्टाको आराधना मलाई एउटा गीत दिनुभएको छ, त्यो गीत चाहिँ रेकर्डिङ पनि गरेको छु, तर पनि म छोटो गाइदिन्छु है।
हजुर। हुन्छ, ओके।
हुन्छ। मेरो सहारा, मेरो सहारा, मेरो सहारा यीशु, मेरो सहारा, मेरो सहारा, मेरो सहारा यीशु, म हिँडेको बेला मलाई डोर्याउनु हुने, म बसेको बेला बातचित गर्नु हुने, मेरो परमेश्वर, मेरो परमेश्वर, मेरो परमेश्वर यीशु। जब म रोएको बेला सँगसँगै रुनु हुने, जब म रोएको बेला सँगसँगै रुनु हुने, म खुसी हुँदा धेरै धेरै रमाउनु हुने, मेरो जीवन मेरो ज्योति मेरो आशा भरोसा, मेरो सहारा, मेरो सहारा, मेरो सहारा यीशु। मानिसहरूलाई दुःख पुग्दा म हाँसोको पात्र बनी, मानिसहरूलाई दुःख पुग्दा म हाँसोको पात्र बनी, तर उत्साहको प्रेम पत्र मलाई पठाउनु भो यीशुले,
हुन्छ।
मलाई उद्धार, मलाई मुक्ति दिनु हुने यीशु, मेरो परम पिता, मेरो परमेश्वर, मेरो प्रभु यीशु, मेरो सहारा, मेरो सहारा, मेरो सहारा यीशु। म हिँडेको बेला मलाई डोर्याउनु हुने, म बसेको बेला बातचित गर्नु हुने, मेरो परमेश्वर, मेरो परमेश्वर, मेरो परमेश्वर धन्यवाद।
एकदमै अर्थपूर्ण गीत हामीले सुन्यौँ। नवगायिका एन्जल गुरुङजीको स्वर, शब्द र सङ्गीतमा आफै लेख्नुहुन्छ है। कस्तो परिस्थितिमा यो गीत लेख्नुभयो?
हजुर, म चाहिँ एक्लै बस्छु रुम भाडा लिएर।
हजुर।
अनि कोही कोही बेला घरको आमा बुवाको याद आउँछ नि मलाई पनि। एक्लै छु जहिले तहिले म एक्लै, तर परमेश्वर त मेरो साथमै हुनुहुन्छ र पनि शरीरमा भएको कारण कोही बेला एक्लै फिल हुँदो रहेछ अनि मनहरू दुख्छ अनि आमा बुवालाई सम्झेर रुने गर्छु म कोही बेला एक्लै भएको कारणले।
हजुर, हजुर। हजुर, हजुर।
अनि त्यो समयमा चाहिँ मलाई आराधनाको समयमा मलाई परमेश्वरले दिनुभएको यो शब्दहरू हो।
आदरणीय श्रोता, हामी नवगायिका एन्जल गुरुङजीसँग कुराकानी गरिरहेका छौँ र उहाँ विश्राम मण्डली थचेखेलको सक्रिय सदस्य हुनुहुन्छ। त्यति मात्र नभएर लामो समयदेखि सेवकाईमा पनि आबद्ध हुनुहुन्छ र उहाँको बारेमा कुराकानी जोडिन पाउँदा हामी आफूलाई एकदमै अर्थपूर्ण ठानिरहेका छौँ र कार्यक्रम अर्थपूर्ण नै भइरहेको छ। र यतिखेर एउटा प्रश्न मलाई राख्न मन लाग्यो एन्जलजी, होइन? जस्तो हजुर अलिकति अशक्त पनि हुनुहुन्छ, अब यो प्रश्न राख्नु हुने कि नहुने थाहा छैन मलाई। हजुर कसरी अलिकति अशक्त हुनुहुन्छ, यो कसरी भयो भन्न मिल्छ कि मिल्दैन?
हजुर, अलिकति अब मैले चाहिँ विशेष परमेश्वरमा आएर चाहिँ क्षमा दिनुपर्छ भन्ने कुराले गर्दा चाहिँ म यो जति पनि मेरो टेस्टमनीहरू सोध्नुहुन्छ बताउँदाखेरि चाहिँ म चाहिँ अलिकति उहाँहरूलाई बचाएर नै गर्ने, किनभने मैले क्षमा गरिसकेको कुरो हो।
हजुर।
तर पनि मेरो टेस्टमनीले कसैलाई आशिष मिल्छ, कसैले जीवन पाउँछ, कसैले प्रभुलाई पाउनको लागि हृदयहरू उहाँको परिवर्तन हुन्छ भनेदेखि चाहिँ म अलिकति उहाँको नामलाई चाहिँ टाढो राखेर म यो कुरा राख्न सक्छु।
हुन्छ हुन्छ, हजुरले सेयर गर्नु न।
अनि हुन्छ, यो चाहिँ मेरो खासमा चाहिँ मेरो आमा चाहिँ डेथ भइसकेपछि धेरै कुटपिट गर्नुहुन्थ्यो है मलाई, घर परिवारबाट धेरै कुटपिट गर्नुहुन्थ्यो। अनि त्यस हजुर परिवार मतलब हाम्रो परिवार, हजुर हजुर रिलेटिभबाट धेरै ज्यादा कुटपिट गर्नुहुन्थ्यो।
घर परिवार भनेपछि रिलेटिभ।
तर म क्षमा माग्न चाहन्छु उहाँसँग है, यहाँबाट भए तापनि उहाँको मैले बदनाम गर्न चाहेको होइन, तर एउटा अब के भन्छ परमेश्वरको प्रेम भएको कारणले मैले क्षमा गरिसकेको कारणले चाहिँ म क्षमा माग्छु।
हजुर।
क्षमा माग्दै म अलिकति नाम नतोकेर नै बताउन चाहन्छु। अनि धेरै कुटपिट गर्नुहुन्थ्यो। अनि कुटपिट गर्दाखेरि चाहिँ मलाई बिहानै रोटी पोल्न म जान्दथिनँ। रोटी पोल्दाखेरि चाहिँ त्यो बेलनले यहाँ टाउकोमा हिर्काउनु भएको थियो। अनि टाउको चाहिँ त्यहाँदेखि म भुक्लुकै ढलेको थिएँ बिहान 6 बजीको टाइमतिर।
हजुर।
अनि बेलुकी एकैचोटि 4 बजीतिर मेरो होस आएको थियो। अनि मेरो होस आउँदाखेरि चाहिँ म चाहिँ पानीको धारामा थिएँ है, पानीको धारामा घिसाउँदै लगेर धारामा फालिदिनु भएको थिएछ। अनि त्यो कारणले गर्दाखेरि चाहिँ बिउजेँ, मेरो होस आएर म बिउजिँदाखेरि चाहिँ अनि सबै लातालिङ्गै त्यो घरहरू मैले सम्हालेँ। सम्हालिसकेपछि चाहिँ अनि त्यहाँदेखि भोलिपल्ट अब उठेँ, उठेर त्यहाँदेखि हिँड्दाखेरि चाहिँ टाउको ठुलो भएको थियो मेरो। त्यो एक दिन डक्टरहरू देखाउने यताउता केही पनि कुराकानी केही पनि भएन। अनि त्यस पछाडि चाहिँ यो टाउको पछाडि चाहिँ अनि 3-4 महिना 5-6 महिना पछाडि बित्दै बित्दै जाँदाखेरि चाहिँ खुट्टा लामो छोटो लामो छोटो भएको जस्तो फिल हुन थाल्यो। त्यस पछाडि चाहिँ म त्यो अघि जुन अब घर छोडेर हिँडेँ त्यतिकै लामो छोटो लामो छोटो भइरहेको थियो। अनि सिक्किम गएर बस्दा बस्दा म घिसिने भयो मेरो खुट्टा। अनि नेपाल आएपछि मलाई परमेश्वरको जनहरूबाट नै मलाई सहायता गर्नुभयो वाट्सएप सङ्गतिबाट। हात खुट्टा के भइरहेको छ, हातको औँलाहरू चल्नु छोडेको थियो उता हुँदा नै। अनि के भएको छ देखाउनुपर्छ डक्टर भन्दा चाहिँ अनि उहाँहरूले मलाई सहयोग गरिदिनु भयो। त्यो सहयोगले मैले यहाँनिर वीर हस्पिटल के के नाम भएको ठाउँमा मैले डक्टर देखाउँदा चाहिँ यहाँ 3टा नसा खुम्चेको देखाएँ टाउकोमा।
हजुर।
त्यस कारण चाहिँ यो हात खुट्टा यस्तो भएको भन्नुभयो डक्टरले।
भनेपछि त्यो दिन कसैले तपाईँलाई त्यो पिर्काले हानेको कारणले त्यो नै भयो होइन?
हजुर हजुर, अनि डक्टरले त्यही भन्नुभयो, कतै ठोकिएको थियो कतै लडेको थियो भन्दा म त ठोकिएको लडेको त थिइनँ, त्यो नै हो एकदम मलाई डरलाग्दो चराले टाउकोमा हिर्काउनु भएको थियो। अनि ढलेको थियो।
भनेपछि उहाँहरूलाई क्षमा दिन चाहनुहुन्छ।
क्षमा दिएको छु, क्षमा एकदमै मैले क्षमा दिएको छु।
ओके। श्रोता, मैले यो कुरा पनि तपाईँलाई बताउनुपर्छ, एन्जलजी अलिकति अशक्त हुनुहुन्छ र पनि सेवकाईमा एकदमै जोसिलो हुनुहुन्छ। मैले सुनेको छु उहाँको बारेमा साथीभाइहरूबाट, र त्यो नै सबैभन्दा ठुलो कुरो हो। अनि परमेश्वरको जुन शक्ति र सामर्थ्यले चाहिँ हामी प्रभुको शक्तिशाली काम गर्न सक्छौँ। परमेश्वरको त्यो शक्तिशाली कुराहरूलाई हामी यो धरतीमा प्रकट गर्न सक्छौँ।
किनभने परमेश्वरले त्यसकै लागि नै हामीलाई प्रयोग गर्नुभएको हो। र अब तपाईँले अहिले प्रे टावर पनि सुरु गर्नुभएको छ होइन, एउटा त्यसलाई लिड गर्दै हुनुहुन्छ।
हजुर।
अनि प्रे टावरको जन्म किन?
प्रे टावर चाहिँ मैले जब म नेपाल आएँ, अनि नेपाल आएपछि पनि धेरै मैले प्रभुमा ग्रहण गरेपछि धेरैवटा कुराहरू दुःखहरू मैले स्ट्रगल गरेर मैले अहिले यहाँ छु, जुन ठाउँमा छु परमेश्वरले मलाई राम्रो ठाउँमा ल्याउनु भएको छ। अनि त्यो दुःख, त्यो पीडा अनि आफ्नो घर नहुँदाको पीडाहरूमा मैले प्रभुसँग प्रार्थना गर्थेँ।
हजुर।
मैले अनि प्रभु मलाई एउटा घर दिनुहोस् न, एउटा रुम, अनि म त्यहाँ प्रार्थना गरेर बस्छु, म अरू काम गर्न सक्दिनँ, किनभने मेरो मुटुको अपरेसन पनि भइसकेको थियो उहाँबाट आएर 3 महिना 6 महिना बादमा त। अनि म कामहरू गर्न सक्दिनँ, तपाईँको म प्रार्थना गरेर बस्छु भनेर 4 वर्ष अगाडि मागेको कुरा चाहिँ मलाई अहिले 6 महिना अगाडि दिनुभएको हो। अनि मैले अहिले प्रार्थना सबै विश्वभरिको लागि, सबैको लागि म प्रार्थना गरेर त्यहाँ बसिरहेको छु अहिले।
जस्तो अब तपाईँ गीत सङ्गीतमा पनि आबद्ध हुनुहुन्छ होइन, तपाईँको विचारमा गीत सङ्गीतबाट चाहिँ कसरी परमेश्वरको महिमा गर्न सकिन्छ होला?
गीत सङ्गीतबाट पनि अब जति अब यो शब्दहरूले कतिजनालाई, जस्तो मलाई पनि एउटा गीतबाट नै मैले पनि प्रभुलाई एउटा गीत मैले सुनेको थिएँ। त्यो गीत सुनेपछि चाहिँ मेरो मनलाई नै चेन्ज गरिदियो क्या। त्यो गीत चाहिँ मैले अलिकति भुलेँ है।
तपाईँले पनि गीत सुनेर प्रभुलाई पाउनुभयो?
हजुर, गीत सुनेर नै फर्स्टमा चाहिँ मैले गीत नै सुनेको हो दार्जिलिङमा हुँदा नै।
हजुर हजुर।
अनि सायद प्रभुको जनको घर थियो होला, अनि त्यो गीत मैले सुनेँ। अनि त्यो गीत मैले मलाई क्रुसको फेदीमा लैजाऊ, मलाई क्रुसको फेदीमा लैजाऊ, अनि सेकेन्ड भर्समा के भन्छ, त्यो शब्दले मलाई हृदयमा छुएको थियो। अनि त्यही गीतबाट, यस्तो गीतबाट पनि परमेश्वरमा हृदयहरू परिवर्तन हुँदो रहेछ, परमेश्वरमा झुकाउ आउँदो रहेछ भन्ने कुरोले चाहिँ मैले गीतहरू लेख्न थालेँ।
ओके श्रोता, हाम्रो आजको नवगायिका एन्जल गुरुङजीसँग हामी कुराकानीमा छौँ र उहाँले गीत सुनेर प्रभुलाई पाउनुभयो। र एन्जलजी, फेरि पनि म तपाईँसँग जोडिन चाहन्छु। जब प्रभुलाई तपाईँले पाउनुभयो नि, तपाईँको घरानामा त कसैले पाएको थिएन, पहिलोचोटि तपाईँले पाउनुभयो, सतावट चाहिँ कतिको भोग्नु पर्यो?
एकदमै है, जब म प्रभुमा आएँ अनि सुनेपछि, उहाँ परिवारले सुनेपछि चाहिँ जब म चाहिँ प्रभुकै जनहरूसँग नै घरबाट निस्केर हिँड्दा चाहिँ एकदमै मलाई चाहिँ नराम्रो सोचहरू गर्नुभएको थियो है।
हजुर।
अब जवान उमेर थियो मेरो त्यति बेला, अझ धेरै जवानी उमेरमा थिएँ। अनि त्यति बेला अब घरबाट निस्केपछि त नराम्रै सोच्छ, अनि एकदम त्योहरू मैले भोग्न पर्यो। र त म चाहिँ चुप्पो लागेर बसेँ, जे होस् परमेश्वरकै जनहरूसँग छु, परमेश्वरकै प्रभुकै कामको लागि म आएको छु। अनि जब जुन ठाउँमा जाँदैछस् तँ होइन, त्यो गलत ठाउँमा गएको छस्, तँ फर्केर आउँछस्, तँ झन् साह्रो तँ बिग्रेर जान्छस् अब भन्नुभएको थियो। तर मैले त्यति बेला यस्तो पनि जवाब दिएको थिएँ, म बिग्रेर होइन, केही गरेर म राम्रो काम गरेर तपाईँहरूको अघि म खडा हुनेछु भनेको थिएँ। अनि साँच्चै नै प्रभुले मलाई गीतहरूद्वारा, जब म यहाँ नेपाल आएपछि मैले उता इन्डियामा गएको थिइनँ, अनि जुन गीतहरू मैले बनाएँ, गीत गाएँ, रेकर्डिङ गर्ने मौकाहरू पाएँ, त्यो गीतहरू चाहिँ उहाँ घरमा सुनाइदिनु भएछ है। यस्तो छरछिमेकी आफ्नो आफन्तहरू जो मसँग कन्ट्याक्टमा हुनुहुन्थ्यो उहाँहरूले घरमा सुनाइदिनु भएछ। अनि उहाँहरू पनि खुसी हुनुभएछ, अब यो पनि यस्तो भएछ है भन्नुभएछ। अनि त्यस कारणले गर्दा चाहिँ यो गीतबाट चाहिँ हजुर धेरै सतावटहरू आएको थियो। प्रभुलाई पाएर पनि धेरै कष्टहरू मैले भोगेँ। अनि कुटाइहरू पनि खाएँ नेपाल आएर है, कति नेपाल आएर पनि मैले कुटाइहरू पनि खाएँ।
नेपालमा कुटा भेट्नु।
अनि
अब एउटा गीत गाउनु न त ल।
हजुर। येशू तिमी नै मेरो मुटुको धड्कन, तिमी नै मेरो आत्मा। येशू तिमी नै मेरो मुटुको धड्कन, तिमी नै मेरो आत्मा, तिमी नै मेरो वर्तमान, तिमी नै मेरो भविष्य, तिमी नै मेरो वर्तमान, धड्कन, तिमी नै मेरो आत्मा। थिएन मेरो सहारा कोही, थिएन कोही मेरो आँसु पुछ्ने। थिएन मेरो सहारा कोही, थिएन कोही मेरो आँसु पुछ्ने। अँगाल्यो प्रभु तिमीले तिम्रो त्यो न्यानो अँगालोमा, पुछिदियो आँसु मेरो तिम्रो त्यो कोमल हातले। येशू तिमी नै मेरो मुटुको धड्कन, तिमी नै मेरो आत्मा। आफ्नैले मलाई त्यागे तापनि प्रभु तिमीले मलाई साथ दियौ। आफ्नैले मलाई त्यागे तापनि प्रभु तिमीले मलाई साथ दियौ। एक्लै एक्लै रुँदै हिँड्दा येशू तिमीले खुसी दियौ। पवित्र आत्माले भरिँदा जीवनको पानी पिलायो मलाई। येशू तिमी नै मेरो मुटुको धड्कन, तिमी नै मेरो आत्मा। तिमी नै मेरो वर्तमान, तिमी नै मेरो भविष्य, तिमी नै मेरो वर्तमान, तिमी नै मेरो भविष्य। येशू तिमी नै मेरो मुटुको धड्कन, तिमी नै मेरो आत्मा।
निकै नै अर्थपूर्ण सङ्गीत उहाँले सिर्जना गर्नुभएको छ र एन्जलजी बहुप्रतिभाशाली व्यक्ति पनि हुनुहुन्छ, यो कुरा तपाईँले सुनिसक्नु भएको छ। र उहाँको यतिन्जेलसम्म इन्टरभ्यू लिँदै गर्दाखेरि मैले तिन चारवटा कुरालाई पोइन्ट आउट गरेँ। उहाँले ब्लड क्यान्सरलाई पनि जित्नुभयो, अनि आगोलाई पनि जित्नुभयो, सतावटलाई पनि जित्नुभयो, सुसाइडलाई पनि जित्नुभयो र आज प्रभुको काममा एउटा शक्तिशाली गवाई बनेर अगाडि बढिराख्नु भएको छ। र तपाईँले यो कार्यक्रम सुन्दै हुनुहुन्छ, उहाँको धेरै गीतहरू छन्, लेख्नुहुन्छ, तर सबैभन्दा ठुलो कुरो उहाँलाई गीत रेकर्ड गर्नु छ, होइन? गीत रेकर्ड गर्नको लागि त पैसा चाहिन्छ। त्यो भएर यो आशिषमय गीत सुन्दा सुन्दै तपाईँ पनि आशिषित हुनुभएको होला। तपाईँले पनि कुनै पनि गीत, उहाँको गीत रेकर्ड गर्नको लागि मुठी खोल्न सक्नुहुन्छ, किनभने परमेश्वरको राज्यको निम्ति हो। जसरी उहाँले एउटा गीत सुनेर प्रभुलाई पाउनुभयो नि त, होइन? उहाँको गीत सुनेर धेरैले प्रभुलाई पाउनेछन्, तर तपाईँ र मैले मिलेर उहाँलाई साथ, सपोर्ट र प्रार्थना गर्न सक्छौँ। र कुराकानीमा जोडिरहेका छौँ नवगायिका एन्जल गुरुङजी हामीसँग हुनुहुन्छ। र अलिकति बताइदिनुहोस् एन्जलजी, फेरि पनि तपाईँ त अब ब्लड क्यान्सरबाट पनि बाँच्नुभयो, आगोबाट पनि बाँच्नुभयो, यो सबै कुरा तपाईँमाथि मात्रै किन र यसलाई कसरी जित्नुभयो?
हजुर, आगोको कुरा गरौँ है पहिला सुरु चाहिँ। अनि विशेष जुन घरमा भएको टाइममा के के भन्छ धेरै त्यो मुटुको बिरामीले धेरै मैले दुःख दिएँ, घरमा पीडा दिएँ, मलाई हेर्नु पर्थ्यो, मलाई स्याहार्नु पर्थ्यो, ओछ्यानमै थिएँ म एकदमै। अहिलेको यो अवस्था यस्तो होइन है, एकदमै म छाया जस्तो मात्रै थिएँ क्या त। अब मानिसलाई यसरी ठाडो हेर्न पनि सक्दिनँ थिएँ, उज्यालो हेर्न सक्दिनँ थिएँ, लुगा ओढेर बस्नु पर्थ्यो। म बाहिर निस्किँदाखेरि लुगा ओढेर, कपडाकै लुगा ओढेर बाहिर निस्किनु पर्थ्यो, किन उज्यालोलाई मैले हेर्नै सक्दिनँ थिएँ, यति साह्रो कमजोर थिएँ म। अनि घरको मान्छे पनि धेरै बिराम भएपछि वाक्कै भएको होला है, अनि त्यस कारण धेरै दुःख लाग्थ्यो मलाई त्यो सम्झेर। अनि त्यस पछाडि चाहिँ मलाई जब मैले घर छोडेँ त्यस्तै अवस्थामा भए पनि जुन मैले अघि प्रार्थना गरेँ मन्दिरभित्र पसेर बाहिर निस्किँदाखेरि यीशु भगवान् मलाई यो घरबाट निस्किने र शक्ति दिनुहोस्, आँट दिनुहोस् भनेपछि म साँच्चै नै निस्केँ। त्यस्तै अवस्थामा निस्केर हिँडेको हो। अनि निस्किएपछि चाहिँ जब मैले घर छोडेँ त्यस पछाडि त्यस्तो छाया जस्तो मान्छे थिएँ, अब कतै भनेको जस्तो मैले बास पाउँदैन थिएँ है। दुई मरदको खाना म एक्लै खाने, तर मेरो पेट भने खोक्रो थियो। मेरो त्यस्तो जवानी उमेरमा 15-16 वर्ष 17-18 वर्षको उमेरमा मैले पटुका कसेर हिँड्थेँ है, पटुकी भन्छ त्यो लुगा यसरी पेटमा कसेर म हिँड्थेँ, छाता ओढेर हिँड्थेँ अलिकति उज्यालो छल्नको निम्ति। अनि त्यस कारणले त्यो समयमा नै मलाई चाहिँ अब रिङ्गटहरू लाग्थ्यो, एकदम बेसी मेरो ब्लिडिङ हुन्थ्यो। अनि त्यस पछाडि चाहिँ मलाई हस्पिटल लगिदिनु भयो छरछिमेक अब गाउँको मान्छेहरूले, अनि आफ्नो पर्नेले पनि त्यहाँ अलिकति सपोर्ट गरेर मलाई हस्पिटल लगेपछि चाहिँ मलाई त्यहाँनिर जुन दार्जिलिङको हस्पिटल लगेर चाहिँ सिलगढी रेफर गरिदिनु भयो। सिलगढी नलगेर चाहिँ फेरि मलाई त्यहीँनिर दार्जिलिङ हस्पिटलमा नै डोनेटहरू उठाउनु भयो त्यहाँको मानिसहरूले। अनि त्यो डोनेसनहरू उठाएर चाहिँ त्यही पैसाले मलाई चाहिँ कालिम्पोङ हस्पिटल लगिदिनु भयो। अनि त्यहाँ हस्पिटल लगेपछि चाहिँ क्यान्सरको देखाइदिनु भयो है, क्यान्सर भएको कुराहरू त्यहाँ जताइदिनु भयो। अनि र पनि हामी कोसिस गर्छौँ भन्दा चाहिँ एक महिना त्यहीँ राखेर एक महिनामा मलाई 18-19 बोतल ब्लड हालिदिनु भयो। जति हाल्यो त्यति नै जिरो हुने मेरो ब्लड है, जिरो हुने।
हजुर।
अनि यहाँ हुँदैन सिलगढी लानु भने सिलगढी लाने पैसा थिएन। अनि मलाई घर फर्काइदिनु भयो। अनि घरमा आएँ, घर आएपछि त्यहाँदेखि अब पैसा रुपियाँहरू थिएन मसँग। अनि आफै मैले चाहिँ डोनेसनहरू उठाइहिँडेँ, बिस्तारै हिँडेर भए तापनि बिस्तारै अब त्यो उज्यालो हेर्न नसक्ने थिएँ, लुगा ओढ्थेँ, छाताले मेरो आँखाहरू अनुहारहरू यसरी छोपेर म हिँडेर अफिसतिर गएर मैले डोनेसनहरू उठाएँ। डोनेसन उठेपछि म सिलगढी हस्पिटल गएँ। सिलगढी हस्पिटल जाँदाखेरि चाहिँ परमेश्वरकै जनहरू, प्रभुले मलाई पहिला नै बोलाउनु चाहनुभयो, तर मैले प्रभुलाई नचिन्दाखेरि नै मैले त्यो दिनहरू भोग्न पर्यो। अनि यदि प्रभुलाई मैले पहिल्यै चिनेको भएदेखि त्यो दिनहरू मैले भोग्न पर्ने थिएन रहेछ होइन। तर र पनि परमेश्वरकै जनहरूले नै मलाई सिलगढी हस्पिटल लगिदिनु भयो। त्यहाँ लगेर रिपोर्टहरू टेस्टहरू गर्नुभयो, बोन मेरो टेस्टहरू सबै गरिदिनु भयो। धेरै ठुलो खर्च लागेको थियो है। त्यो खर्चहरू पनि कहाँबाट जुटाइदिनु भयो? उहाँ परमेश्वरको जनहरू नै हुनुहुन्थ्यो जो चाहिँ सुसमाचार गर्नुहुनेहरू, अनि यो हस्पिटल मिनिस्ट्रीमा यो हस्पिटल सेवाकाईमा हिँड्नुहुनेहरू दिदीबहिनी दाजुभाइहरू हुनुहुन्थेछ अहिले सम्झिँदाखेरि, उहाँहरूले नै मलाई चाहिँ अब लानुहुन्थ्यो है।
हजुर।
अनि लगेर त्यहाँदेखि त्यो टेस्टहरू गराइदिनु भयो। अनि कलकत्ता पठाउनुपर्छ भन्नुभयो। अनि 3-4 दिन एक हप्ता मात्रै आउँछ भन्नुभयो। फेरि घर फर्केर आएँ म। अनि 3-4 दिन बादमा फेरि गएँ। अनि रिपोर्टहरू त्यस्तै आयो, नराम्रो नै रिपोर्ट आयो। लास्टको रिपोर्ट चाहिँ अब फेरि एउटा टेस्ट गर्नुपर्छ भनेर एउटा टेस्ट लानुभयो। अनि उहाँ जुन परमेश्वरको जनहरू हुनुहुन्थ्यो सुकुनाबाट त्यहाँ आउनुभएको थियो, सुकुना भन्ने ठाउँबाट दिदीबहिनीहरू आउनुभएको थियो हस्पिटल। अनि उहाँ दिदीबहिनीहरूले धेरै प्रार्थना गरिदिनु भयो, सुकुना भन्ने ठाउँमा लगेर मलाई राखिदिनु भयो है। अनि त्यो रिपोर्ट नआइन्जेल तिमी यतै बस भन्नुभयो। उहाँको परमेश्वरकै जनको घरमा नै मलाई राख्नुभयो। उहाँहरूले दिनरात नभनिकन मेरो लागि घुँडा टेकेर प्रार्थना गरिदिनु भयो, रिपोर्ट असल आएको होस् भनेर।
हजुर।
अनि रिपोर्ट आयो, रिपोर्ट एकदम नर्मल भएर आएको थियो है।
हजुर।
पहिला क्यान्सर भनेको थियो, तर प्रार्थनाले गर्दा नै क्यान्सर चाहिँ थिएन, अनि चङ्गाइ पाएँ मैले।
चङ्गाइ भयो। हजुर।
अनि म खुसी भएँ। अनि उहाँहरूले मलाई सहायता गर्नुभयो कतै दबाई पानी किन्नमा, अनि बल तागत कुरो, खानेकुरो, टनिकहरू भयो, यस्तो कुरोहरू दिएर मलाई घर पठाइदिनु भयो। अनि घरमा आएर बस्दा रहँदाखेरि त्यहाँ त्यो ठिक भएँ म, ब्लड क्यान्सर थिएन, नर्मल आयो रिपोर्ट। अनि त्यस पछाडि चाहिँ फेरि मलाई आगोको मट्टितेल सुतेकै ठाउँमा अब त्यो शरीर तागत भरिनु धेरै, मासु भरिनु धेरै नै थियो, मासु थिएन मेरो शरीरमा। अनि सुतेकै ठाउँमा चाहिँ मलाई एक बोतल मट्टितेल खनाइदिनु भयो मेरो शरीरमा। अनि त्यो आगोभित्र म थिएँ। अनि तर त्यो आगोले चाहिँ अब म जलेँ, सबै मेरो मासुहरू सबै झिक्दै राखिदिनु भयो बहिनीले होइन। अनि राखिदिनु भयो, झोलामा राखिदिनु भएको थियो, मलाई उठाउनु भयो त्यो बेडबाट पक्रेर उठाएर आगो मार्न लाउनु, जसले मट्टितेल हालेर सल्काइदिनु भयो उहाँले नै सिरकले मेरो 3-4 चोटि 5-6 चोटि जस्तो मलाई सिरकले उठाएर बेर्दा मात्रै मेरो जिउको आगो मरेको थियो। मेरो कपाल लामो थियो, माथि चुल्ठो पारेर म सुत्ने गर्थेँ। अनि त्यस पछाडि त्यो मेरो कपाल चाहिँ एउटै पनि डढेको थिएन, त्यत्रो ठुलो आगोभित्र म थिएँ। अनि मेरो मासुहरू सबै झरेको थियो।
कति वर्षको उमेर थियो?
मेरो उमेर त्यति बेला 21-22 वर्षको थियो होला।
हजुर।
अनि टक्कै अनि त्यो मासुहरू सबै झरेर बहिनीले त्यो राखिदिनु भएको थियो। अनि मलाई केराको पत्ता ल्याएर बहिनीले काटेर त्यसमा राखिदिनु भयो बेडमा। अनि त्यो एलोभेराको घाँस थियो, त्यसले सबै बहिनी सबै दलिदिनु भयो, मेरो शरीरभरि नै बहिनी थियो। अनि दलिदिनु भयो। अनि मलाई ठाडै म सुत्न सकिनँ, पोलिरहेको थियो, एकदम छिटो काम ज्वरो आउँदो रहेछ आगोले पोलेपछि, बेहोस अब नर्भस नै हुँदो रहेछ, काम ज्वरो आएको थियो मलाई। अनि त्यस पछाडि चाहिँ अब भाले बासेपछि चाहिँ हस्पिटल लैजाउँ यसलाई, तर आफै लगाएको भन्नु भन्नुभयो। मैले पनि हुन्छ म आफै लगाएको भन्छु भने, अनि आफै लगाएको भन्छु भने। अनि त्यस पछाडि चाहिँ मलाई भाले बास्दा चाहिँ हस्पिटल लानुपर्छ भन्नुभएको थियो उहाँले, जसले आगो लगाइदिनु भयो उहाँले। अनि म चाहिँ अब यसरी बेडमा यसरी नै ठाडै बसेको थिएँ, बहिनीहरू यता थियो साइडमा बसिरहनु भएको थियो। लाइट अफ गरिदेऊ भने मैले, अब होस त त्यति राम्रो थिएन मेरो। अनि यसरी अब भाले बास्नुभन्दा 2 मिनट अगाडि चाहिँ मलाई एकजना, मलाई अब होस गएको टाइममा नै रहेछ, एकजना सेतो कपडा लाउने मान्छे, अग्लो मान्छे यता दाहिने साइडबाट आवाजहरू घचाघुचुक गरेको आवाजहरू आउँदै थियो मेरो कानमा, आउनुभयो मेरो अगाडि उभिनु भयो। मैले उहाँको मुहार अनुहारहरू मैले केही देखिनँ है, म यसरी घोप्टो परेको थिएँ। अनि उहाँको त्यो सेतो लुगा मात्रै देखिरहेको थिएँ, वस्त्र मात्रै देखिरहेको थिएँ। सेतो पनि यस्तो राम्रो खालको सेतो हामीले हेर्दै गरेको यस्तो सेतोहरू होइन, अर्कै खालको सेतो थियो, एकदम मिठो खालको सेतो थियो। अनि त्यो वस्त्र लाउने मान्छे मेरो अगाडि उभिनु भयो। अनि तँलाई आगो लगाइदियो है भन्नुभयो। मैले हजुर भनेर चाहिँ मुन्टो हल्लाएँ। अनि उहाँले कोखिलामा त्यो हामी ब्ल्याकबोर्डमा लेख्ने चक हुन्छ, त्यो चक जस्तो अलिक ठुलो है, अलिक ठुलो जस्तो, मतलब रोटी बेलन जत्रो थियो, यति छोटो थियो। अनि त्यो कोखिलामा चेपेर ल्याउनु भएको थियो, अनि त्यो निकाल्नु भयो हातबाट, उहाँको कोखिलाबाट त्यो चेपेर निकाल्नु भयो। निकालेर मेरो जिउमा त्यो चक जस्तो चाहिँ सबै दलिदिनु भयो उहाँले। अनि उहाँ जानुभयो। अनि त्यहाँ म त शीतल भएँ, मेरो शरीर त एकदम शीतल, अघि भतभत पोलिरहेको शरीर थियो। अनि म अब काम ज्वरो आएर एकदम गाह्रो परेको थियो। अनि त्यस पछाडि उहाँ जानुभयो, अफै म त शरीर त एकदम सन्चो छ, मेरो अघि पोलेको शरीरहरू केही पनि छैन भनेर यसरी छाम्दै लाँदा पनि मैले छाम्न पनि सकेँ। यसरी खुट्टाहरू सबै डढेको थियो मेरो, मासुहरू सबै झिकेको थियो बहिनीले, अनि लुगा टाँसेको कारणले। अनि मैले छाम्दाखेरि सबै छाम्नु भयो मेरो शरीर त। अनि बहिनीले चाल पाए लुगा हातहरू नचलाऊ, तपाईँको मासु एकै ठाउँ हुन्छ होइन भन्दा भन्दै भाले पनि बास्यो। भाले बास्दाखेरि चाहिँ हस्पिटल लानुपर्छ भन्नुभएको थियो नि त। अनि त्यति बेला भाले पनि बास्यो, भाले बास्यो, अब तपाईँलाई हामी हस्पिटल लान्छौँ भने। अनि मैले बहिनी मेरो छामा, मेरो जिउमा केही छैन है, म जस्तो छु त्यो ठिकै छु, यहाँ मात्रै पोल्यो भने यहाँ हातमा मात्रै ठुलो घाउ, यहाँ मात्रै पोल्यो है, हातमा मात्रै, यहाँ मात्रै घाउ छ, मेरो जिउमा केही छैन, यो छातीतिर पनि केही छैन छामा त भने। मैले लाइट अन गरेर हेरेँ, साँच्चै नै केही पनि थिएन। अघि लुगाहरू सबै टाँसेको, कुर्ता लगाएको थिएँ, कुर्ता टाँसिएको सबै मासुसँगै झिकेकोमा शरीरमा केही थिएन। अनि मैले त को होला भनेर मैले सोच्दाखेरि चाहिँ अघि नै अलिक अगाडिको नै कुरा हो, यतैबाट दाहिने जताबाट आउनुभयो त्यतैबाट नै उहाँ जानुभयो। अनि को होला मलाई यस्तो गर्नुहुने भन्दा बहिनी उठ्नुभन्दा अगाडि नै मैले यहाँ छुँदा शरीरमा छाम्दा नै मैले चाहिँ को होला भनेर सोद्धाखेरि चाहिँ म चाहिँ मेरो यो दाहिने कानमा चाहिँ एउटा बुढो मान्छेको आवाज आयो है, म चाहिँ यीशु हो भनेर यहाँ बुढो मान्छेको दाहिने कानमा बुढोभन्दा बुढो मान्छेको आवाज आयो है। अनि त्यस कारण चाहिँ ए मैले चाहिँ यस्तो भने, ए यीशु भगवान् पो हुनुहुँदो रहेछ, मलाई आएर यहाँ यसरी दबाई गरिदिनु हुने भन्ने बित्तिकै चाहिँ बहिनीले मैले हातहरू चलाउँदा चाहिँ बहिनीले थाहा पाएको कुरो हो।
हजुर।
अनि त्यस पछाडि चाहिँ मैले त्यति बेला सम्झेँ, मेरो मम्मीले मलाई आँगनमा नुहाइदिँदै गर्दाखेरि सानो हुँदाखेरि नुहाइदिँदै गर्दाखेरि नानी हामी छिट्टै मऱ्यौँ भनेदेखि होइन तँ चाहिँ त्यो पहाडी घरमा जानु है भन्नुभएको थियो। अनि त्यो पहाडी घरमा चाहिँ को छ मम्मी भन्दा चाहिँ आइतबारै पछि चाहिँ अब सेवा हुन्थेछ, अहिले सम्झिँदाखेरि वचनहरू बोल्नु भएको थिएछ।
अब हामी जान्दथ्यौँ त्यस्तो कुराहरू। अनि त्यहाँनिर चाहिँ त्यो पारीको घरमा चाहिँ यीशु भगवान् बस्नुहुन्छ, तँ चाहिँ त्यहाँ जानु, तैँले चाहिँ हामी मरेर गयौँ भने पनि तैँले त्यहाँनिर धेरै माया पाउँछस्, तँलाई सहायता गर्नुहुन्छ, तँलाई राख्नुहुन्छ त्यहाँनिर भन्नुभएको थियो नि। ए, मेरो मम्मीले यस्तो यस्तो भन्नुभएको थियो, त्यहाँ घरको भगवान् पो आएर मलाई यस्तो गरिदिनु भएको रहेछ भन्ने भयो। हामी त्यति बेला अब हिन्दू हामी घरानामै थियौँ, धर्ममै थियौँ, हामी भगवान् भन्ने गर्थ्यौँ।
हजुर।
अनि त्यस कारण यीशु भगवानै भने मैले होइन, यीशु भगवान्ले आएर यस्तो गरिदिनु भएको रहेछ भनेको दिनदेखि उता चाहिँ मैले त्यो मन्दिरभित्र पसेर चाहिँ त्यही प्रार्थना गर्ने थिएँ।
हजुर।
भित्र धुपधुवार गर्थेँ मैले, बाहिर निस्केर आकाशतिर हेरेर यीशु भगवान् मलाई यो घरबाट निस्किने आँट दिनुहोस् भनेर मैले चाहिँ त्यहीदेखि मैले प्रार्थना गर्न थालेँ।
ओके। निकै नै शक्तिशाली गवाई हामीले सुनिरहेका छौँ र कसैको जीवनमा गवाई पनि दबाई बन्छ अरूको लागि। अनि एन्जलजीले पनि धेरै कुरा को अनुभव बटुल्नु भएको छ। एउटा प्रभुमा समर्पित छोरी भएपछि, परमेश्वरको बोलावट भएपछि जीवनमा धेरै उत्ताप चढाव र धेरै बाटोहरू पार गर्नु पर्दो रहेछ र उहाँले पनि धेरै कुराहरूको अनुभव गरिसक्नु भएको छ। र अब भने हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर नै छौँ है। एन्जलजी, जस्तो मण्डलीमा अब तपाईँ पनि एउटा मण्डलीको सदस्य हुनुहुन्छ, मण्डलीमा दिदीबहिनीहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ तपाईँको विचारमा? तपाईँ एउटा सेवकाईमा लामो एउटा अनुभव भएको कारणले पनि होइन, कति मण्डलीमा दिदीबहिनीहरूलाई प्राथमिकता दिइँदैन, सञ्चालन गर्न दिइँदैन, वचनको सेवकाई दिइँदैन, तर तपाईँको विचारमा एउटा अनुभव हुनुहुन्छ, सेवकाईमा एउटा अनुभवी हुनुहुन्छ, मण्डलीमा दिदीबहिनीहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ?
मण्डलीमा दिदीबहिनीहरूको भूमिका चाहिँ एकदम, हामी चाहिँ दिदीबहिनी चाहिँ एकदम प्रेम बाँड्ने अनि एकअर्काको उयो गर्ने क्या, रेखदेख गर्ने
रेखदेख हुनुपर्छ।
आउनुपर्छ। अनि अर्को कुरो चाहिँ परमेश्वरमा रहेर परमेश्वरको आज्ञाकारितामा जिउन पनि पर्छ, किनभने दिदीबहिनीमा धेरै ठुलो जिम्मेवारी छ होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हजुर हुन्छ। अनि दिदीबहिनी चाहिँ साँच्चै नै आज हामी चाहिँ है मार्था, मरियम, हन्ना, एस्तर जस्तो आज हामी पनि हुन सक्छौँ, किनभने हाम्रो दिदीबहिनीको भूमिका चाहिँ एकदम मण्डलीमा ठुलो है, भूमिकाले चाहिँ मण्डलीमा ठुलो टेवा पुगेको छ होइन। आमा दिदीबहिनीको प्रार्थनाले साँच्चै नै यो जहीँ पनि बेसी आमा दिदीबहिनी नै, अब बाइबलमा पनि बेसी आमा दिदीबहिनीकै प्रार्थना छ होइन। अनि त्यस कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अब मण्डलीको जति दिदीबहिनीहरू छौँ हामी, अनि हामी चाहिँ परमेश्वरको आज्ञाकारितामा रहेर है हामी एकाअर्कामा प्रेम गर्ने, एकाअर्काको साँच्चै नै एकाअर्काको सेवा गर्ने अनि एकाअर्कालाई केयर गर्ने आज हामी चाहिँ हुनुपर्छ भन्न चाहन्छु।
ओके।
अरू चाहिँ म यही भन्न चाहन्छु है, जब सांसारिक जीवनलाई जब छोडेर आएपछि चाहिँ है परमेश्वरमा जब म पश्चाताप हृदय लिएर कतिवटा कुरो परमेश्वरलाई मैले परमेश्वरको जनहरू आएर मलाई कतिचोटि सम्झाउँदा बुझाउँदा प्रभुमा हिँडाउँदा पनि मैले ग्रहणै गर्नु मान्दिनँ थिएँ है। त्यस्तो बिरामी थिएँ अनि जाति हुन्थेँ, फेरि प्रभुलाई भुलिहाल्थेँ, फेरि यीशु भगवान् भन्नु छोड्थेँ, के के भगवान्हरू भन्नु थाल्थेँ है। अनि त्यस कारणले गर्दा पनि मैले धेरै कष्टहरू भोग्न परेको थियो। तर जब मैले चाहिँ काठमाडौँ आएर चाहिँ परमेश्वरमा पश्चाताप हृदय लिएर प्रभुलाई ग्रहण गरेँ, प्रभुमा समर्पित भएर जीवन जिउन थालेँ नि, तब मलाई बिस्तारै बिस्तारै परमेश्वरले हरेक कुरोमा बाटोहरू देखाउँदै लानुभयो अनि मलाई उत्साहहरू दिँदै लानुभयो परमेश्वरले। अनि परमेश्वरमा नै मैले सबै थोक पाएँ। अहिले म यति आनन्दित छु, यति शान्तिमा छु म, परमेश्वरले मलाई हरेक कुरोहरू दिनुभएको छ। अनि संसारको धन सम्पत्ति मात्रै ठुलो कुरो होइन रहेछ होइन, परमेश्वरको प्रेम चाहिँ एकदम ठुलो रहेछ है। अनि त्यस कारणले गर्दा संसारमा त मेरो केही पनि छैन, घर छ है, न के छ ममा, न कामहरू न नोकरीहरू छ, न मसँग पढालेखा छ, न मेरो हातखुट्टा काम गरी खाने, न हातखुट्टा नै राम्रो छ है। मेरो हातखुट्टा देखेर पनि काम मलाई दिनुहुन्न, कसैले पनि काम दिनुहुन्न। म घरको काम गर्छु, खाना पकाउने काम गर्छु एउटै हातले भने, र पनि कति खोजेँ मैले, तर मलाई दिनु भएन है। मेरो हातखुट्टा देखेर नै मलाई काम दिनुहुन्न। त्यो परमेश्वरले त मलाई यसरी यो अनलाइन सेवा, यो नेटवर्कको कुरोबाट पनि म यही भन्न चाहन्छु, कति जवान भाइ बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई यही भन्छु, हामीले नेटवर्कलाई चाहिँ अब सही ठाउँमा युज गऱ्यौँ भने चाहिँ साँच्चै नै असल नै कुरा भएर जाँदो रहेछ। अनि नेटवर्कको माध्यमबाट साँच्चै नै जुमहरू खोल्यो, अनि वाट्सएप है, स्काइपहरू भयो, धेरै हामी सङ्गतिहरू गर्छौँ नेटवर्कबाट नै। अनि त्यो यो नेटवर्किङ यो मैले सेवाकाईबाट नै यति ठुलो आशिषहरू पाएको छु। मैले गीतहरू बनाउँछु अनि सपोर्टहरू दिनुहुन्छ, प्रार्थनाहरू गरिदिनुहुन्छ। त्यहीबाट मेरो जीविका, परमेश्वरको राज्यको काम पनि मैले प्रे टावर पनि चलाइराखेको छु। अनि यसरी यसरी मैले जीवन जिइरहेको छु र यही भन्न चाहन्छु म, परमेश्वरमा चाहिँ धेरै आशिषहरू छ होइन, परमेश्वरले दिनुभएको। अनि परमेश्वरमा जीवन छ, मुक्ति छ, उद्धार पनि छ होइन। परमेश्वरमा कहिले पनि हामी टुराटुरी हुँदैनौँ। जो चाहिँ अब हामी टुराटुरी, हाम्रो कोही छैन, केही छैन, हामी रोगी, हामी बिरामी, हामी केही गर्न सक्दैनौँ भनेर सोचेर बस्नुभएछ भने म उत्साह दिन चाहन्छु हजुरहरूलाई। यहीबाट एउटा तामाङ तामाङ सेलो गीत छ कि छोटो गाइदिन्छु है, छोटो।
ओके, के हुन्छ यति? ल ल, एउटा गाउनुहोस्।
दार्जिलिङको ठिटीमा काठमाडौँमा हुर्केकी, दार्जिलिङको ठिटीमा काठमाडौँमा हुर्केकी, प्रभु येशूमा रमाउँदै हाँस्दै खेल्दै बढेकी, प्रभु येशूमा रमाउँदै हाँस्दै खेल्दै बढेकी। हालेलुया, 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 हालेलुया।
लासो।
तुरहीको आवाजमा बादलको सवारीमा, तुरहीको आवाजमा बादलको सवारीमा, प्रभु येशू आउनु हुँदैछ हामीलाई स्वर्ग लानलाई। प्रभु येशू आउनु हुँदैछ हामीलाई स्वर्ग लानलाई। घन घन मादल बजाउँदै येशूको नाउँमा नाच्दै जाउँ, घन घन मादल बजाउँदै येशूको नाउँमा नाच्दै जाउँ। हालेलुया, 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 हालेलुया। पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, पूर्वदेखि पश्चिमसम्म, उत्तरदेखि दक्षिणसम्म, पाएको आशिष बाँड्दै जाऊ, नयाँ फल फलाउँदै जाऊ। पाएको आशिष बाँड्दै जाऊ, नयाँ फल फलाउँदै जाऊ। सारङ्गी र वीणा यो बजाउँदै येशूको साथमा नाच्दै जाऊ। सारङ्गी र वीणा यो बजाउँदै येशूको साथमा नाच्दै जाऊ। हालेलुया, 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 हालेलुया।
एकदमै धन्यवाद, अर्थपूर्ण गीत गाएर साथ दिनुभयो एन्जलजीले। अब भने एन्जलजी, हामी कार्यक्रमको लगभग अन्तिमतिर छौँ होइन। धेरैले तपाईँको कार्यक्रम हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धन्यवाद। अनि विशेष गरेर यो गुड न्युज एफएम रेडियो सुनिराख्नु भएको अनि हेरिराख्नु भएको दर्शकवृन्दहरूलाई म यही भन्न चाहन्छु, हजुरले एउटा बहिनी सम्झेर, एउटा छोरी सम्झेर, एउटा दिदी सम्झेर है मेरो हरेक कुरोको निम्ति नै हजुरले हेरेर सब्सक्राइब, लाइक, कमेन्ट, सेयरहरू गरिदिनु होला। मन परे तापनि मन नपरे तापनि एउटा परमेश्वरको छोरी है को खातिर हजुरले यो गुड न्युज एफएमलाई हेरिदिनु होला भन्न चाहन्छु। हुन्छ, धन्यवाद।
यति नै, अरू केही?
विशेष गरेर मेरो यो है आजको प्रोग्रामलाई हेरिदिनु भयो, धन्यवाद दिन चाहन्छु हजुर सबैजनालाई। र विशेष गरेर गुड न्युज एफएम रेडियो टिममा जति हाम्रो यहाँ सरहरू हुनुहुन्छ है, उहाँलाई पनि हृदयदेखिको धन्यवाद दिन चाहन्छु, किनभने आज मलाई यसरी मौका दिनुभयो। मलाई थाहा थिएन यसरी हाम्रो क्रिस्चियन गुड न्युज एफएम को पनि यहाँनिर यसरी हामीलाई मौका पाउँछ भनेर मलाई थाहा थिएन, आज मात्रै मलाई थाहा भएको। अनि एकदमै धन्यवाद दिन चाहन्छु। र मलाई नम्बर दिनुहुने दुई भाइहरूलाई पनि हुनुहुन्छ, हाम्रो सरलाई नम्बर दिने भाइहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो गुड न्युज एफएम टिमलाई सबैजनालाई नै म हृदयदेखिको धन्यवाद दिन चाहन्छु यसरी मलाई यो मौका दिनुभएकोमा।
ओके, नवगायिका एन्जल गुरुङजी हुनुहुन्थ्यो र आजको कार्यक्रम एकदमै अर्थपूर्ण भएको छ र एन्जलजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद आइदिनु भयो हाम्रो निम्तोलाई स्वीकारेर र तपाईँको उत्तर उत्तर प्रगतिको कामना गर्दछ गुड न्युज। आउँदो दिनमा अझै धेरै त परमेश्वरले तपाईँलाई यस्ता गीत सङ्गीत दिनुभएको होस्, जसरी जुन गीत सुनेर तपाईँले प्रभुलाई पाउनुभयो त्यस्तै गीतहरू दिनुभएको होस्, ताकि तपाईँले लेखेका गीत, तपाईँले गाएका गीतहरू सुनेर धेरैले प्रभुलाई देख्न सकुन् र पाउन सकुन्।
धन्यवाद।
र आदरणीय श्रोता, अब भने प्राविधिक मित्र सुजनजीलाई पनि धन्यवाद दिँदै र आजका पाहुना नवगायिका एन्जल गुरुङजीलाई पनि धन्यवाद दिँदै कार्यक्रमबाट म प्रस्तोता कुमार अब्राहम पनि बिदा हुन्छु। धन्यवाद, जय मसीह, नमस्कार।